साथी, के छ खबर?
मेरो त एकदम ठिक छ। अनि हजुरलाई अलि बेठिक बेठिक छ अरे त। अस्ति शर्मिला श्रेष्ठले रामदुले हानेर पनि पुगेन भन्दै थिए त, के हो कुरो?
तेरो मरेको बाउ, तेरो आमाले तँलाई त्यस्तै सिकाएको हो?
ल शर्मिला श्रेष्ठलाई त मरेका बाउले र त्यसको आमाले यस्तै लड्न पिट्न सिकाए अरे। अनि तपाईँको बाउआमाले चाहिँ दिउँसै ऋषि धमलासित सुत्न अनि बिहे गर्ने भए आऊ भन्ने अनि यस्तो अपशब्द बोल्ने काम चाहिँ तपाईँको बाआमाले सिकाएको हो? तपाईँलाई पक्कै बाउआमाले त यस्तो सिकाउनु भएन। तपाईँले अबदेखि यस्तो आइन्दा यो मरेका बाउ भनेर बाआमालाई गाली नगर्नु होला। शर्मिला दिदी, तपाईँको बाबुआमालाई यस्तो भन्दै गर्दा तपाईँले अब के छोड्नुहुन्छ त? म भइदिया चाहिँ छोड्थेन है।
म पनि छोड्दिनँ।
ल तपाईँले त नछोड्नु होला, अरू तपाईँले भन्नुपर्ने कुरा केही छन्?
एक न एक दिन मैले नभए पनि पब्लिकको धुलाई चाहिँ भेट्छ।
पब्लिकले के गर्न सक्छ र? केटा हो अलि जोसिलो भनेको केटाले त केटी मान्छेको खुट्टा उचालेर नमस्कार गर्छ, केटी मान्छेको खुट्टा उचालेर नमस्कार गर्छ। कहाँ त्यो केटी मान्छेलाई हात हाल्दै हिँड्छ त? अनि तपाईँ जस्तो अरू पब्लिक कहाँ छन् र अनि त्यस्तो लड्ने खालका?
कसम ल, त्यसैको कसम, त्यसलाई मैले भनिहालेँ नि, यहाँ राखेको थिएँ, यहाँ आएर मुती, यहाँ राखेको थिएँ, यहाँ आएर मुती।
पछि यहाँ आएर मुते, मुतेर के हुने हो र? हगेको भए पो अलिक केही हुन्थ्यो भन्नु त। अनि मुतेको त सुक्छ अहिले घाममा गएर बस्नु, मुतेको त सुक्छ अहिले घाममा गएर बस्नु।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
मेरो बाबाआमाले आशीर्वाद दिने ठाउँ हो नि त यो त, हात राख्ने ठाउँ हो नि त। यहाँ आएर मुती मलाई पचेन।
भनेपछि तपाईँलाई यहाँ आएर मुतेको पनि पचेन? हिजो अस्ति घाम लागेको थिएन, त्यही भएर नपचेको होला, नसुकेको होला। अब पच्छ, दिउँसो आज घाम लागेको छ, चिन्ता नगर्नु।
लाज लाग्दैन तँलाई?
लाज लाग्दैन? मेरो कोही कपडा च्यात्तिएर मैले त कपडा लाएको छु त, घुत्राको लाज के को लाज? तपाईँलाई लाग्ने यो लाज? रे त्यत्रो त्यत्रो 55-56 वर्षको बुढासित सुत्ने, अझ मलाई लाज लाग्दैन अरे। तपाईँलाई लाग्नुपर्ने हो लाज, मलाई घुत्राको लाग्छ लाज?
भन्दैछस् तँ आजभोलि?
कानमा त्यो ज्यान जस्तै त्यो पुरै ऊ गिजा भरिरहेको क्या, गिजा पहिला तान्ने, त्यसपछि फेरि आएर सुन्ने, अनि के भने थाहा हुन्छ।
होइन, केटामा बाबु छेत्री भन्ने दाईको जस्तो हात मान्छेको हातमा फेला पऱ्यो नि त, होइन?
यी दिदी पनि के कुरा गर्छन् कि दाईको हातमा फेला परेपछि त खुट्टा उचालेर ढोक गर्छन्, के पिट्ने होइनन् के गर्ने होइनन्। त्यो चाहिँ अब ढोक गर्दैमा के हुन्छ र?
गजब बेइज्जती है।
सक्यो, त्यो डन हो। कस्तो डन हो? घरमा दुईटा दुईटा श्रीमती राखेर के काम गर्छ यसले?
शर्मिला वाइबा दिदीले पनि के गर्छन् के, हामी अब दिदीभाइ भएको भए पो ढोक गरिदिउँ त, अनि आफ्नो बुढाबुढी भइसकेपछि बुढाबुढीले गर्नुपर्ने काम गरिहाल्छन्।
तैँले आफ्नो दिदीबहिनीलाई पनि तैँले मार्छस्।
शर्मिला दिदी अलिक कुरा बुझेर बोल। अस्ति त्यो राति मच्छरले टोक्या रहेछ गालामा, अनि त्यो भाटा ल्याएर हान्ने क्रममा तपाईँलाई झुक्किएर लाग्यो अरे।
नहीं।
अब उपचार गर्नु भए उपचार गर्नु न खुरुखुरु, के नाटक गर्नु पर्यो?
झुट बोल्न सिकाएको तँलाई?
मलाई कहाँबाट कसले सिकाउने हो र झुट बोल्न? त्यही भन्थिन् के अरे दिदीले मलाई बिहान कल गरेर, म त त्यही कुरा भने हो नि। अब अरू कुरा त मलाई के थाहा, यिनको मनको कुरा मलाई थाहा हुन्छ, यिनको मनको कुरा त यिनको पहिल्यै थाहा होला नि।
शर्मिला वाइबालाई फसा, शर्मिला वाइबाको पैसा खाइदे भनेर तँलाई त्यो खालको चाहिँ तेरो बाउ आमाले तँलाई सिकाएको हो?
नखरमाउली दिदी कति बाबुआमालाई बाबुआमालाई भन्छन् के, यिनको कुरामा बाबुआमालाई नल्याउन बिचमा। अब तिम्रो त्यो अस्तिको काण्डले पनि के, काजु किसमिस काण्डले पनि के अब बाबुआमालाई नै तान्ने? के कुरा गरेको, चुप लाएर बस।
नहीं।
पैसाको लागि त मान्छे मार्ने, त ज्यान मारोस्।
यी दिदीले मान्छे चाहिँ मारिसकिन्, तिमी यत्रो भैँसी जत्रो ज्यान त जिउँदै छ त, कसरी पनि ज्यान मार? तिमी चाहिँ बरु ज्यान मारा हो। अस्ति त राति सुत्ने बेला तिमीले मच्छर मारे होइन, मच्छर मारुवा हो तिमी, त्यही भएर यिनलाई कारवाही गर्नुपर्छ ओलीबा।
तपाईहरुले अवश्य पाउनुहुन्छ, म दिन्छु।
खुरुक्क कारवाही गर, होइन भने तिमीलाई मैले कारवाही गर्छु नि फेरि। भुटानी शरणार्थी अनि वाइट बडी जहाज यिनी यिनीको काण्ड लुकाउँछन् बुढा, यस्ता यस्ता मच्छर मारुवालाई त कारवाही गर न। यदि तपाईँ 18 वर्षभन्दा मुनि अनि मेरो आफन्त हुनुहुन्छ भने यो भिडियो नहेरिदिनु होला, प्लिज बिन्ती छ।
नहीं।
नेपालको टिकटकर अनि भलगर भनेर चिनिने एक गङ्गु छेत्रीलाई त सबैजनाले चिन्नु नै हुन्छ होला। आजकल पछिल्लो समयमा गङ्गु छेत्री भन्दा नि 7.2 को काण्ड भनेर चिन्नुहुँदो रहेछ।
बिहान बिहान छ केटा हो, मैले पहिले भन्दैछु, म अहिले पनि बिस्तारामै छु है। 7 मिनट 2 सेकेन्डको हरर मुभी हेर्ने।
जे होस्, हाम्रो नेपाली चेलीलाई सबै जनताले चिन्न त पाउनुभयो। जुन काण्डले गरे पनि नामले त अब चिन्न सकिने, त्यो काण्डले भए पनि चिनिन्, त्यसमा गर्व गर्छु म चाहिँ। गर्व पनि किन नगर्नु, यत्रो बाहिर पानी परेर मौसमले च्यालेन्ज गरिरहेछ, त्यो अनुसारको भिडियो हेर्न पाउँदा गर्व त गरिहाल्नु पर्यो नि।
यदि तिम्रो मनमा मेरो लागि माया छ भने यो सारा दुनियाँलाई देखाउनु पर्दैन, बस मलाई
दिदी, तपाईँलाई पनि त्यो केटाले माया त गर्छ नि, तपाईँलाई भन्दा दर्शकलाई माया गर्ने रहेछ अनि केटाहरूलाई पनि माया गर्ने रहेछ। मनोरञ्जन गर केटा हो भनेर पोस्ट गरेको होला नि।
काण्डको पर्खाइमा बस्ने भाइहरू आफ्नो आमाको दुलोभित्र गएर पस्ने है।
हामीलाई आफ्नो आमाको दुलोभित्र छिर्नु छैन, त जाँठीलाई यदि दुलोभित्र छिर्नु छ भने जा, त आफै जाँठी गएर दुलोभित्र छिर।
बिहान बिहान छ केटा हो, मैले पहिले भन्दैछु, म अहिले पनि बिस्तारामै छु है। 7 मिनट 2 सेकेन्डको हरर मुभी हेर्ने भएपछि मलाई बिल्कुल फलो गरेर यो भिडियोलाई सेयर गरेर अनि मलाई आएर इनबक्समा काण्ड लेखे।
हामीले त हेऱ्यौँ हेऱ्यौँ, जापानमा भएको रतन कार्कीले शुद्ध भिडियो हेरेछ।
त तपाईँहरूले हेरिरहनु भएको होला, तर मैले अरू नै केही कुरा हेरिरहेको छु कि।
यदि त्यस्तो काण्डको भिडियो अरू कोही हुन्थ्यो भने अहिलेसम्म झुन्डिएर विष खाएर मरिसक्थ्यो, तर यो जाँठी भने हाँस्दै हिँडेकी छ।
ब्रो, मैले कमेन्टहरू हेरेँ होइन, कस्तो मलाई म फेरि कमेन्ट रिप्लाईहरू गर्दिनँ प्रायः जस्तो।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
अनि म धेरै कमेन्ट पनि हेर्दिनँ।
अहिलेसम्म त कमेन्ट नहेरे पनि त्यो भिडियोको त कमेन्ट हेर्ने हो नि, हेर्नु त खै।
अनि मैले त्यो भिडियोमा कमेन्टहरू हेरेँ, हे के हो यो?
मुभी भएको भए स्टोरी मिलेन, स्टोरी अलि राम्रो बनाऊ भन्थे, सिरियल भएको भए पनि स्टोरी राम्रो बनाऊ भन्थे। अब काण्डको त भन्ने पोजिसनै हो, काण्डको त भन्ने पोजिसनै हो।
केटा मान्छेको त ल त्यो सोच भयो भयो, इभन केटी मान्छेको पनि क्या, I don't
हो, केटी मान्छेको सोच पनि त्यस्तै छ, केटाको मान्छेको पनि सोच त्यस्तै छ। अब तैँले त्यस्तो भिडियो बनाएपछि हामीले सोच्ने नै त्यही हो। दर्शकवृन्द नमस्कार, सबैजना सन्चै हुनुहुन्छ? तपाईँहरू त सन्चै हुनुहुन्छ होला, तर ती योगेश भट्टराई भन्ने अहिले त बिरामी भयो होलान्, ढल्यो होलान्, बेहोस भयो होलान्। फेरि किन बेहोस हुनु पर्ने कारण के होला भन्नुभयो होला। अस्ति त्यत्रो 2 घन्टा टोयलेटमा थुनिएको त सबैलाई थाहा नै छ।
नहीं।
यदि तपाईँले यो विषय थाहा पाउनु भएको छैन भने एकैछिन यो समाचार हेर्नुहोस्।
दार्जिलिङमा भएको विरोध प्रदर्शनका क्रममा योगेश भट्टराईलाई कसले र किन शौचालयभित्र थुनेको भन्ने विषयमा जानकारी लिएर म उपस्थित भएको छु।
यो समाचार बनाउने मान्छे पहिलो कुरो योगेश भट्टराईको झोले नै रहेछ, किनभने त्यो योगेश भट्टराई थुनिएको टोयलेट चाहिँ यत्तिको राम्रो थिएन के, अलि गन्दा गन्दा नै थियो। तर जसले थुन्यो ठिक गर्यो, ती भ्रष्टाचारीहरूको बस्ने ठाउँ नै टोयलेट हो। अझ टोयलेट पनि धेरै राम्रो भयो के, सकेसम्म त सेफ्टी ट्याङ्कीको खाल्टो खनेर त्यहीँ गाड्न पर्ने हो।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
ठुला ठुला केपी शर्मा ओली अनि त्यो सेरे नाम गरेको त्यो जिब्रो नभए थुतुनो नभए अनि अर्को त्यो 17,000 मार्ने त्यो प्रचण्डलाई फेरि यसले किन यस्तो भनेन भन्नुभयो होला। तिनीहरूलाई त अर्कै ठाउँ छ, तिनीहरूलाई त कहाँ त्यत्तिकै सेफ्टी ट्याङ्कीमा थुनेर मात्रै पुग्छ। तिनीहरूले यत्रो धेरै वर्ष राज गरेका छन्, यिनीहरूलाई त त्यस्तै कहाँ छोड्ने हो। यिनीहरूलाई त बिच बाटोमा ल्याएर सबै जनता मिलेर नाङ्गे झार पारेर अनि थुतुनो हुन्छ नि, थुतुनो च्यातेर नुन खुर्सानी दल्नुपर्छ तिनी भ्रष्टाचारीहरू। यिनी तिनवटा त मूल नायकी हुन् नेपाल बिगार्नुमा। थुतुनो च्यात्ने भनेको दुई नेताको को कसको भन्नुभयो होला। अहिले त्यो ठुलो सरकार बनिएको छ नि, काम नगर्ने सरकार के, त्यो खसे सरकार हो। त्यो सरकारमा जति छन् मूल दुई नेता छन् नि, एउटा शेरबहादुर, एउटा केपी शर्मा ओली, तिनी दुईटाको त मुखै च्यात्न पर्छ। अर्कोको त जिब्रो छैन, केपीकोमा जिब्रो छ, केपीको त जिब्रो पनि थुत्न पर्छ।
गजब बेइज्जती है।
अनि अर्को छैन माओवादीको के भन्छ त्यो प्रचण्ड, प्रचण्डको त तुरी काटेर हामीले जनता मिलेर पुरी खान पर्छ। तुरी काटेर हामीले जनता मिलेर पुरी खान पर्छ। अनि तपाईहरुलाई पनि के लागेको छ यो विषयमा? यी भ्रष्टाचारीहरूलाई नाङ्गेझार पार्ने कि नपार्ने कमेन्ट गर्नुहोला।
नहीं।
र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। हाम्रो नेपालका प्रधानमन्त्रीज्यूले आन्दोलन भएको 22औं दिनसम्म पनि शिक्षक किन आए आन्दोलनमा त्यो नै थाहा रहन्छ।
तपाईहरु आन्दोलनमा किन आउनुभयो?
सरहरू हजुर किन आन्दोलनमा आउनुभएको हाम्रो प्रधानमन्त्रीज्यूलाई भनिदिनु पर्यो अरे, उहाँलाई थाहा छैन अरे अहिलेसम्म पनि हजुरहरू आन्दोलनमा आउनुको कारण भनिदिनुहोस् त किन हो?
नयाँ शिक्षा ऐन लागू गर।
सुन्नुभयो प्रधानमन्त्रीज्यू किन आउनु भएको रहेछ शिक्षकहरू आन्दोलनमा?
15 दिन पुगिसक्यो, अझै कानमा तेल हाल्छस्, आन्दोलन तुहाउनलाई तिकडमबाजी कति फाल्छस्?
हाम्रा प्रधानमन्त्रीले तिक्रमबाजी फाले जेसुकै फाले त्यो चाहिँ मलाई थाहा छैन, तर त्यो दुईटा किडनी चाहिँ फाले हुन् है, यति चाहिँ थाहा छ मलाई।
बालबालिकाको भविष्य हामीले यो शैक्षिक सत्रको खेती थन्क्याएर आएका छौँ।
एसईईको पेपर त छोड्नु भएको थियो, छोड्नु भएको थियो, चेक नगरे भयो नि, पछि चेक हुन्थ्यो, पछि रिजल्ट आउँथ्यो, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूले गर्दा हाम्रो इक्जामै रोकियो नि 12को। त्यो 12को इक्जाम रोकिएर हेर्नु न, म राति 12 बजे भिडियो बनाउनु परेको छ, नत्र अहिले म कसरी पढ्थेँ हेर्नु त।
नेपाल सरकार बहिरो अन्धो जस्तो भएको छ।
सरकार अन्धो जस्तो होइन, अन्धो नै भएको छ। तर सरकारमा त प्रधानमन्त्री अब केपी शर्मा ओली छन्, केपी शर्मा ओलीको त आँखा कमजोर छैन, किडनी मात्रै हो कमजोर, तर यिनी कसरी अन्धो भयो के? यही कुरा चाहिँ म कन्फ्युज छु।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
सरकार त यसै अन्धो भयो अन्धो भयो, तर एकछिन रमाइलो गरौँ न त, हजुरले केही सायरी सायरी हानिदिनु त।
झिक्क मसला झिक्क सिका र झोलामा नेता जति फालिहालौँ यही धोबी खोलामा।
आहा, म चाहिँ हजुरको फ्यान भएँ है। तर सर हामीले र इक्जाम दिन पाएनौँ हामी 12का विद्यार्थीले, त्यो आफ्नो ठाउँमा छ। तर मैले अहिले यसो सोच्दाखेरि तर ती बिचरा भाइ बहिनी हेर्नुहोस् त, 10 क्लास पढ्ने भाइ बहिनीहरू अब के गर्लान्? त्यही भएर त्यो कापी चाहिँ जाँच गरेर रिजल्ट निकालिदिनु पर्यो कि।
कापी त चेक गरिँदैन नि सर।
चेक नगरे नगर बुढाहरू, त्यसै उडन ठगाइ कुरा गर्छन्। चेक गर्दै तिमीहरूको के जान्छ? ल चेक नगर्ने भए पनि नगर। अब काम गर्न सक्ने जति इन्डिया गएर भाँडा माझेर काम गरेर पैसा कमाउँछन् रिजल्ट आउने जेल, अनि काम गर्न नसक्नेले भने मेरो भिडियो हेर्छन् हाँस्छन्।
नहीं।
तर मैले शिक्षकहरूलाई चाहिँ माने है, बिहेमा मन्त्र गरे थपाउँथेँ मैले, पूजामा मन्त्र लगाएको थपाउँथेँ, हात हेराउँदा मन्त्र लगाएको थपाउँथेँ, हुँदाहुँदै यो आन्दोलनको पनि मन्त्र बनाएछ नि यार।
थले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णुमयं जगत। हरि ओम तसत ओम तसत ओम तसत ओम विष्णु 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 श्रीमद् भागवत महापुराण विष्णु राज्य प्रवत मानस सकल जगत शिक्षाय ब्रह्मण द्वितीय प्रथम श्वेत बाराकल्पे अष्टविंशति कलौ प्रथम चढे जम्बोदीपे भारतवर्षे भारतखण्डे आर्यवर्तान्तर्गत।
तर मैले अरू सब बुझेँ, तर यी शिक्षकहरू आफ्नो कला देखाउन आउन् कि आन्दोलन गर्न आउन्, यो चाहिँ मैले बुझ्न सकिनँ है।
Rap, just do the tap, tap, tap. Yeah, yeah, yeah. We the teachers have so many features. Listen, listen, listen our voice. Before us don't appear as creature, creature, creature. Yeah, yeah.
सुरुमा म नाच्न त नाचेँ, तर यी बड्डाले गीत गाए हुन् कि इङ्ग्लिसमा इङ्ग्लिस पढाए हुन्, त्यो चाहिँ मैले बुझ्न सकिनँ है।
मै छोड अब त्यो कुर्सीको लाज भो, स्वर्ग जस्तो देशमा आज आठ पासेकै राज भो।
तपाईँहरूले राम्ररी नपढाएर सबैलाई फेल बनाएपछि अनि 8 क्लासकै राज त हुने भयो त। अनि तपाईँले राम्ररी पढाएको भए अहिले ती बड्डाले अहिले ब्याचलर फर्स्ट इयर सब कटाउँथेन। अनि तपाईँहरूले पुरै राम्ररी नपढाइदिने, त्यो भएर बिचरा केपी बड्डा 8 पास पनि सकेन। त्यही भएर तपाईँहरूले राम्ररी पढाइदिनु न हामीलाई पनि। फेरि लास्टमा हामीलाई पनि अब हामी पनि 12 फेल भएर उ गऱ्यौँ भने पछि म पनि प्रधानमन्त्री भएँ, हामी अहिले 12मा फेल भएका प्रधानमन्त्री भयौँ भने तपाईँ जस्ता शिक्षकले पछि फेरि 12 क्लासकै राज भयो भनेर गीत गाउनु त होला।
अति भयो अति।
तपाईँहरूलाई भन्दा नि अति त हामीलाई भयो नि। तपाईँहरूले त तलब खाइराख्नु भएको छ, अनि त्यही तलब आएको पैसा फेरि उहाँ आन्दोलन गर्नुभएको छ। हामीलाई के छ र? 9 गते बिहानसम्म इक्जाम हुने भन्यो, अनि बिहान फेरि एउटा नोटिस जारी गरेर स्कुलमा गएर प्रवेशपत्र लिएर आ भन्यो, अनि हामी बेलुका गएर प्रवेशपत्र लिएर आउँछु, लिएर आयौँ। लिएर आएर यहाँ घर आएर मोबाइल यसो हेर्ने बेला इक्जाम क्यान्सल। अनि हामीलाई भन्दा अति कसलाई भयो?
कालीको वनमा कालीका थान, मालीको वनमा मालीका थान। सिंहदरबार घुमिने बालबालिकाको
बिचल्ली भयो भने यति खुसी हुनुहुन्छ है। हुन त तपाईँहरूको छोराछोरी सरकारी स्कुलमा पढ्दैनन् होला, बोर्डिङमा होला पढ्ने, अनि बोर्डिङ स्कुल लगाइरह, बिचल्ली त हाम्रो भयो नि। खैर केही छैन, हाम्रो बिचल्ली बनाएरै छोड्नुभयो। त्यसको बदला तपाईँहरूलाई चाहिँ स्कुलमा व्यवस्था हुन्छ, आउनु लान। तपाईँहरूलाई नाङ्गे झार पार्न सकिनँ भने मेरो नाम पनि इलाका रोस्टर होइन। यसरी मेरो इलाका रोस्टर त युट्युबको च्यानलको नाम हो, गएर सब्सक्राइब गर्नु। मेरो नाम चेतन कँडेल हो। ल, भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला। मैले अहिले 11:30 बजे यो भिडियो बनाउँदैछु, फेरि बिहानको होइन, रातिको। आज मलाई निन्द्रै लागेन यो भिडियो नबनाएसम्म। मलाई यहाँ झोक चलिरहेछ नि त। भोलि 11 बजे, 11 गते हाम्रो इक्जाम हुनेवाला थियो। सरकार त्यो केपी भनाउँदो चोर छैन, त्यो डाकाले फ्याट्ट निर्देशन दिएछ इक्जाम सार भनेर। हेर्नु त मेरो त्यत्रो त बिजनेस प्लान क्यान्सल भएन। यो केपी चोरलाई त देश निकाला गर्नुपर्छ। पुष्पकमल दाहाल प्रचण्डले खसे सरकार खस्ने बताएपछि राजनीति नै तरङ्गित बनेको छ। त्यसैले आज कुरा गरौँ पुष्पकमल दाहाल प्रचण्डसित।
अभी मजा आएगा ना भिडू।
पुष्पकमल दाहाल प्रचण्डलाई हामी जनताले राजनीतिका नम्बर 1 चतुर खेलाडी भनेर चिन्छौँ, तर पुष्पकमल दाहाल प्रचण्डले भने आफूले आफूलाई के भनेर चिन्छन् त? सोधौँ, हजुरले आफूले आफूलाई के भनेर चिन्नुहुन्छ?
म धेरै सोझो थिएँ।
हजुरलाई कसले भन्यो होला सोझो भनेर त?
तर चाहिँ मलाई चाहिँ गाउँमा सबैले देउताको गाई भन्थे मलाई।
हावा कुरा नगर्नु न, हजुर देउताको गाई भए अस्ति अस्ति त्यो ऊ गोरु ल्याउन छोडेर इन्डियाबाट किन मुर्रा भैँसी ल्यायो?
एकदम उचित थियो भन्नेमा छु, मेरो पूर्ण विश्वासको साथ म तपाईँलाई भन्छु।
मुर्रा ल्याउनु उचित थियो? कसरी हुन्छ उचित? भैँसीलाई पो मुर्रा चाहिन्छ त, अनि तपाईँ गाई हो भनेपछि गोरु चाहिन्न र?
नै।
2062-63 को आन्दोलनमा 17,000 मार्दा तपाईँले के सही टाइममा बन्दुक हतियार उठाउनु भएको हो?
हामीले ठिक टाइममा ठिक ढङ्गले हतियार उठाएको मलाई गर्व छ।
यी हुन्छ गर्व, ठिक ठाउँमा ठिक हतियार उठाए अरे, त्यत्रो त्यत्रो 17,000 मार्ने अझ गर्व गर्ने।
नै।
माओवादीका नेता भनेर चिनिने पुष्पकमल दाहाल प्रचण्ड विकास गरेर यिनले कीर्तिमान बनाउनन्, कीर्तिमान बनाउँछन् त सिर्फ जनता मारेर बलिदान दिएर कीर्तिमान भयो भन्दै यसरी खुलियाम बोल्दै हिँड्छन्।
तपस्या र बलिदानका कैयौँ कीर्तिमान कायम गरेका छौँ।
गजब बेइज्जती है।
पुष्पकमल दाहाल प्रचण्डले खसे सरकार ढल्ने भने त्यो चाहिँ कहिले भनेको आफैलाई थाहा रहन्छ। हेर्नु त।
मैले सरकारको बारेमा हिजो बिहान या अस्ति बिहान भरतपुरमा भनेको कुरा,
अस्ति भने कि झन् अस्ति भने यो कुरा त थाहा रहन्छ, तर यिनले के भनेका थिए त्यो चाहिँ सोधौँ न। हजुरले अस्ति के भन्नुभएको थियो?
यो सरकार अब धेरै जान सक्दैन, धेरै जान सम्भव देखिँदैन भन्ने कुरा नै मैले भनेको।
हाम्रा नेपालका नेताहरू नयाँ वर्ष आउँदा अब नयाँ तरिकाले विकास हुन्छ भन्दैनन्, नयाँ सरकार बन्छ मात्रै भन्छन्।
सायद नयाँ वर्षमा सरकार पनि नयाँ बन्न सक्छ भन्ने कुरा गरेको हो।
जनतालाई टाल्छन् मात्रै, जनता पनि के भेडा जस्ता हुन् कुन्नी, भोट फेरि तिनै भ्रष्टाचारीलाई नै हाल्छन्। 2081 सालमा रविलाई थुन्ने काम, राजावादीहरूको आन्दोलन हुने काम, अनि शिक्षक सडकमा आउने काम, अनि त्यसै गरी विद्यार्थीलाई दुःख दिने काम भयो। त्यस सँगसँगै खसे सरकार पनि भयो।
अब खसे सरकार 2082 सालमा खस्ने समेत आकलन गरिएको छ।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
खसे सरकारले विकासको नाममा एउटा कार्यक्रम आयोजना गर्यो, त्यो आयोजनामा पेट्रोल वितरण गर्यो। त्यो तपाईहरुले हिजो हेरिसक्नुभयो। त्यो भिडियो यदि हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा भिडियोको लिङ्क छ, गएर हेरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
नहीं।
अब पुसे सरकार बन्ने पनि आकलन गरिरहेको छ। प्रचण्डले पनि खुलाएका छन् अलिअलि कुरा, खसे सरकार ढल्छ र पुसे सरकार बन्छ। यिनी नाम मैले राखेको होइन, खसे सरकार उद्धव बेबीले राखेका हुन् भने पुसे सरकार चाहिँ मैले राखेको, किनभने म नाम राख्ने बाहुन हो नि त। खसे सरकारले रविको सांसद पद खोस्ने काम गर्यो, गिरिबन्धुको फाइल, अन्य भ्रष्टाचारका फाइल खोस्ने काम गर्यो, विकासको काम कहिल्यै गरेन यो खसे सरकारले। त्यही भएर मैले पनि भन्छु यो खसे सरकार खस्नै पर्छ। भ्रष्टाचारीहरूलाई सकेसम्म अर्को नयाँ स्वतन्त्र उम्मेदवारको नेता, प्रधानमन्त्री, गृहमन्त्री भएर यी खसे सरकारका भ्रष्टाचारी र पुसे सरकार बन्ने भन्ने आकलन गरिएका यी प्रचण्डहरूलाई जेल हान्नुपर्छ भन्ने मेरो सुझाव छ। धन्यवाद। मैले केही दिन भिडियो ल्याउन पाएन। भिडियो नल्याउनुको कारण यही थुतुनो हो। यो थुतुनो बढी बोलेर थुतुनो सुन्नेर पाकेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको सराप लाग्यो क्या। ल अब यी कुरा यहीँ छोडौँ। आज कुरा गरौँ केपी शर्मा ओलीको। केपी शर्मा ओलीले केही समय अगाडि सिराहा जिल्लामा पेट्रोल वितरण गरेको त सबैलाई थाहा नै छ। अब यो क्लिप हेरौँ त।
सिराहा सदरमुकाममा उहाँ सहभागी नेकपा एमालेको जिल्ला अधिवेशनमा जिल्लाका विभिन्न स्थानबाट कार्यकर्ता उतार्नका लागि जिल्लाको एमाले नेतृत्वको पालिकाहरूले सरकारी रकमबाट कार्यकर्ताहरूलाई डिजल पेट्रोल वितरण गरेको छ।
पेट्रोल त बाँडे बाँडे, तर हुँदा हुँदा सरकारी गाडीको पनि दुरुपयोग गरे।
को भाषणलाई नै गिज्याउने दृश्य सिराहामा देखिएको छ। उनले
अब यिनलाई कारबाही कसले गर्ने? कारबाही गर्ने कोहीको औकात त छैन होला।
नहीं।
कारबाही गर्ने औकात छ भने लु त लु, एक हप्ताभित्र कारबाही गरेर देखाउ त।
अच्छा, हमको सिखा रिया।
यी त भए दुःखका कुरा। अब यसले किन दुःखको कुरा भन्यो फेरि भन्नुभयो होला, त्यत्रो त्यत्रो पेट्रोल बाँडेको पैसा पक्कै पनि सरकारकै होला, सरकारी पैसै होला। अनि त्यत्रो त्यो सरकारी नम्बर प्लेटको गाडी पनि दुरुपयोग भएपछि दुःखको कुरै भयो। अनि अर्को हाँसो लाग्दो कुरा छ नि, 2 लिटर तेल दिया रहेछ कि जनतालाई, अनि त्यो 2 लिटरको तेल त आधी घन्टा पनि टिकेन नि। हेर्नु त यो।
उहाँहरूको क्रियाकलाप देखियो।
उहाँहरूको क्रियाकलाप देख्नुभन्दा अगाडि आफ्नो क्रियाकलाप त यो चोरले देखाएकै हो। ठिक गर्यौ जनता, अलि 5-6 लिटर त दिनुपर्छ नि केपी ओली, किन नदिएको? जम्मा 2 लिटर दिने हो? पैसा त हुँदो त खल्तीमा, के गरे हो? हुन त भ्रष्टाचार गरेर सबै पैसा विदेशतिर होला, नेपालमा पैसा भए पो बाँड्थ्यो।
गजब बेइज्जती है।
तर केपी शर्मा ओली आफू जति चोर भ्रष्टाचारी भए पनि तर कार्यकर्ता चाहिँ राम्रै रहेछन् है।
बाइकलाई हामी 200 रुपियाँको तेल हाल्ने गरेका छौँ, जाने आउने मात्रै।
चार पाङ्ग्रेलाई?
चार पाङ्ग्रे ट्र्याक्टरलाई 10 लिटर,
हजुर,
अनि बसलाई 15 लिटर।
यसमा
सहयोगको रूपमा ट्र्याक्टरहरू जो हाम्रो पार्टीको आबद्ध कार्यकर्ताहरूको गाडी छ, उहाँहरूको गाडी सहयोगको रूपमा मागेको छु, मात्रै फ्युल दिने व्यवस्था गरेको छु।
तपाईहरू पनि कार्यक्रममा जाने भए एमालेको कार्यक्रममा जानुहोला, कम्तीमा 2 लिटर तेल त पाइन्छ।
नहीं।
ल अब यो कुरा सब छोडौँ, अब कुरा गरौँ अस्ति हाम्रो प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीको भेटवार्ता रे। हाम्रो नेपालको प्रधानमन्त्री केपी शर्मा ओली र मोदीको भेटवार्ता भएको थियो, त्यो कुरो सबैलाई थाहा नै छ। अनि त्यो भेटवार्ता हुँदै गर्दा जनताले के आकलन गरेका थिए भनेपछि प्रचण्डले मुर्दा ल्याए, अब कतै केपी शर्मा ओलीले खच्चड त ल्याउन्नन्, कतै खच्चडमा चढ्न त पाइयो होइन भन्दै खुसियाली मनाएका थिए। अब के गरेछन् त बुझौँ।
भेट अत्यन्तै राम्रो भयो, अत्यन्तै सुमधुर वातावरणमा, अत्यन्तै मित्रता हार्दिकताका साथ।
पछि भेट राम्रो भयो, बुढाले खच्चड दिन्छन् कि नै रे त? किन टोलाको? खच्चड दिएनन् क्या बुढाले? त्यसो भए त यो खत्तमै नराम्रो भएछ नि भेट त।
नराम्रो केलाई भन्ने?
खच्चड नदिएपछि त नराम्रो त भइगयो नि। अनि खच्चड दिएको भए पुरै तपाईँ पनि खच्चडमा चढ्नुहुन्थ्यो ट्याक ट्याक ट्याक। कमसेकम जनताले मिम्स बनाएर सुँगुरमा चढेको भिडियो त बनाउँथेनन्। खच्चड ल्याउने हो त, खच्चडमा चढेपछि सानै बेग्लै छ, बुझ न।
यो नेपालको झन्डा नेपाल आमाको चिन्ह हो, मातृभूमिको चिन्ह हो, उल्टो भएको छ। उहाँले त्यति ख्याल गर्नु भएन।
के कुरा गरे के भाइ, यिनी कहाँ त्यो झन्डा हेर्न लाग्छन् त? जनताको घरमा एसी छ कि नै भनेर भाषण ठोक्नु परेन त्यतिखेरसम्म? अनि कहाँबाट हेर्छन् त्यो झन्डा उल्टो छ कि सुल्टो छ?
हरेक घर यस्ता बन्न पर्दछ कमसेकम जहाँ एसी जडान गर्न सकियोस्। हरेक घरमा बस्ने मान्छेहरूको त्यो हैसियत बनाउनुपर्छ जो एसीमा बस्न सकोस्।
रुको जरा, सबर करो।
होइन, किडनी फेर्ने बेला जनावरको किडनी हाल्दैछ क्या हो डाक्टरले?
सन्तोष देउजाजी, भन्नुहोस् त तपाईँले अस्ति 15 गते भएको घटनाको मुख्य अभियुक्त को हो?
घटनाको अभियुक्त नै ज्ञानेन्द्र शाह हो। त्यसपछि यसका कमान्डर दुर्गा प्रसाई हुन्।
तपाईँले भन्नुभयो ज्ञानेन्द्र शाह र दुर्गा प्रसाई हो मुख्य दोषी भनेर, अनि समाते त अरू नै समात्ते नि, अनि अब यिनीहरूलाई के गर्नुपर्छ त?
समातिएका छन् तपाईँको रविन्द्र मिश्र लगायत धवल शमशेरहरू राप्रपाका सारा नेता हुन्। यिनीहरूलाई पाता कसेर कोच्नुपर्छ भन्छ।
देउताजी, हजुरले यो कुरा सही भन्नुभयो। आन्दोलन नगर्नु थियो, गरे, भाँडभैलो गरे, यो राजावादीहरूको दोष हो, यिनीहरूले भोग्नुपर्छ, यिनीहरू जेल जानुपर्छ, म पनि समर्थन छु। तर 2062-63 को आन्दोलनमा तपाईँले पनि थाहा, 2062-63 को आन्दोलनमा 17,000 मार्ने मूल नायके भनेको प्रचण्ड हुन्। अब यिनलाई के गर्ने?
पनि कम भयो।
ताले अस्ति त्यो कार्यक्रममा त्यसै त रामधुलाई हानेर रहन्छन्, त्यत्रो 17-17 हजार मान्छे मारे, अझ यो पनि कम भयो।
नयाँ क्रान्ति गर्न चाहन्छु।
कुत्राको गर्छस् नयाँ क्रान्ति, रविको त्यो थेको नचोर्न यार, फेरि जनताले हुस्कुल्ला छुसाइदेलान् नि। कुत्राको गर्छस् नयाँ क्रान्ति, रविको त्यो थेको नचोर्न यार, फेरि जनताले हुस्कुल्ला छुसाइदेलान् नि। दर्शकबिन, यो हुस्कुल्ला चुसाउनु पर्ने मान्छेले त राजालाई कारबाही गर्ने भनिसक्यो, तपाईँहरूको के जिज्ञासा छ?
सरकारले कडाभन्दा कडा कारबाही गर्छ।
त्यो मुलालाई फेरि हुस्कुल्ला चाहिए जस्तो छ। गाइज चुसाइदिन त एकताल, गाइज चुसाइदिन त एकताल। अनि बालेनलाई त त्यत्रो जरिवाना हानिसक्यो त, किन ठ्याठ्या गरिरहेको?
उनलाई जरिमाना होइन, उनलाई त जेल गरेर कोच्नुपर्छ।
अब राजा फर्किन्छ। पहिलो कुरो त राजालाई जेल हाल्न जनताले दिन्नन्, सेकेन्ड कुरो तँ जस्तो त्यो प्रचण्डको झोलेले भनेर यहाँ केही पनि हुनेवाला होइन।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
बरु राजा आउँछ कि नै? राजा फर्किने सम्भव छ कि नै?
फर्किने भन्नुहुन्छ
फर्किन्छ फर्किन्न त्यो पछि हेरौँला। अनि अर्को कुरा, यो चुनावमा उठाएर रहेछौ, यो त सामान्य हो, यो चुनावमा उठेर के गर्छौ र?
भनेको सामान्य होइन। नेपालमा माओवादी समर्थित पत्रकार साथीहरू, माओवादी समर्थित पत्रकार साथीहरू,
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ,
कुनै कम्पनीमा धाउनु परेको, कसैको चाहिँ विज्ञापन खोज्नु परेको अथवा विदेश पलायन हुनु परेको अवस्था आउनु छैन।
एकछिन साथीहरू, तपाईँहरूले पत्रकार साथीहरूलाई यो भिडियो जति सक्दो सेयर गरिदिनु होला, किनभने यो मान्छेले भर्खरै कुरा फुस्कायो, भनेको छ कि माओवादीको समर्थन जसले गर्छ त्यसलाई मैले यस्तो गरिदिन्छु, अरूलाई चाहिँ होइन अरे। चुनाव जितिसकेपछि सबै जनताको लागि, पत्रकारको लागि काम गर्नुपर्ने हुन्छ, तर यो सब के हो?
मेरो एजेन्डै हो, यो
एजेन्डै हो। दर्शकबिन, तपाईँहरूलाई सम्झाउन चाहन्छु, भ्रष्टाचार भनेको यही हो, आफ्नो पार्टीका झोलेहरूलाई मात्रै भुँडी भर्ने र स्वतन्त्र जनतालाई चाहिँ भोक भोकै राख्ने र विकास नगर्ने भनेको यही हो। अब के गर्छ यो मान्छेले?
पलायन हुनबाट म चाहिँ बचाउँछु।
ओहो, पलायन हुनबाट बचाउने, यो त राम्रो कुरा हो नि।
विषय सुन्नुहोस् है, गम्भीर छ।
अँ, सुनिरहेको छु, सुनिरहेको छु।
किनभने एजेन्डा सहित आएको छु म। मेरो एजेन्डा यो छ कि मैले आत्मनिर्भर, अब भनेको हामी बाँच्नुपर्छ। हामी बाँचेपछि मात्रै पत्रकारिता बाँच्छ, हाम्रो सङ्गठन बाँच्छ।
भयो भयो, यो कुरा म सुन्दिनँ। सङ्गठन बचाउने कुरा त्यो परको कुरा हो, पहिला त यहाँ जनता बचाउनु पर्यो नि, होइन र?
नेपालमै बसेर कम्तीमा नेपालमा बसेर विदेशमा भन्दा पनि राम्रो म आर्थिक रेभिन्यू चाहिँ म चाहिँ गरेर आर्थिक समृद्धिको बाटोमा म सारा साथीहरूलाई लानको लागि मैले मेरो मिसन भिजन छ।
भनेपछि आर्थिक समृद्धि वृद्धि गर्ने एकछिनै, अनि त्यो पैसा धेरै कमाउने भन्दैमा फेरि म त त्यो ढल्छु नि, बेहोस हुन्छु नि। धेरै कमाउने चाहिँ उपाय मलाई नसिकाउनु है।
धेरै भन्दिनँ।
धेरै भन्दिनँ, धेरै नभने त्यो 20-30 हजार होला, 20-30 हजार त यो मेरो भिडियोबाट आउँछ नि।
2 देखि 3 लाखसम्म नेपालमै कमाउने अवस्थामा बनाउन सक्छु।
आप गगन थापाज्यू, तपाईँ भिडियो हेर्नु भएको छ भने यो सन्देश देउजालाई कपिराइट हानिदिनु त। त्यसै हेर्नु त तपाईँकै यो बोली कपी गरेन र भने यस्तोलाई त कपिराइट हान्नुपर्छ, कपिराइट स्ट्राइक लाग्छ नि। अनि अर्को कुरा, यो मान्छेले उहाँ सन्दीप लामिछानेको बलात्कार केसको मुद्दाको रवि लामिछानेको सरकारी ठगको मुद्दामा कपी गरेर पेस हालेको जस्तो गर्यो। उही यार, यो त मुला त्यही अधिवक्ता जस्तो छ क्या। ए दाजु, हजुर त भाइरल हुनुभएछ कि, अब म पनि भाइरल हुन पर्यो कि?
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ।
या दाजु यार, हजुरले त भइहाल्छ नि भनेर हुन्छ र यार, मलाई यहाँ आत्तुर लागिसक्यो।
किन हतार गरेको?
यार हतार हुन्न त, भाइरल भएर यहाँ युट्युबमा भ्लग हालेर पैसा कमाउने धोको छ। अनि
राजा आउने बित्तिकै भइहाल्छ नि।
राजा आउने बित्तिकै भइहाल्छ अरे, राजा साजा आउन्न, तपाईँहरूको त्यो राजावादीको कमान्डरले नै यस्तो भन्छ।
अब राजा ल्याउने, राणा ल्याउने होइन, अब उहिलेको कुरा 22 राज्य 24 राज्य ल्याउने भन्ने कुरा छोडिदिउँ। राजालाई ल्याएर नि कसैले गद्दीमा राख्छु भनेर भन्छन्, त्योभन्दा मूर्ख कोही पनि होइन।
सुन्यो नि तपाईँहरूको कमान्डरको बोली, यस्ता पछि लाग्ने होइन के। राजा आए पनि गणतन्त्र आए पनि जो राम्रो छ त्यसलाई भोट हाले त भइगयो नि। अनि अरू हजुरले भन्नुपर्ने कुरा के छ?
मोदीले सुद्धा नमस्कार गरेको हाम्रो राजालाई।
ए भनेपछि राजालाई मोदीले नमस्कारै गर्छ? अनि अर्को कुरा, नमस्कार समस्कारसित नलाग्नुहोस्, बरु त्यो घाँटीको सिक्रीतिर ध्यान दिनु होला, हराउला नि फेरि।
अहिलेको नेताहरू जाओस् त, त्यहाँ गइसकेपछि त नेताहरू नमस्कार हजुर भनेर हिँड्छन्।
नमस्कार त गरिहाल्छन् नि, त्यत्रो त्यत्रो सहयोग गरे हुन्छन्, फेरि सहयोग गर्छन् कि भनेर नमस्कार गर्नु पर्न, सहयोग गऱ्यो भने फेरि लुडाउनु पर्न, आफूले भ्रष्टाचार गर्नु पर्न, कुरो बुझ्नु न दाइ यार।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
मेरो सिक्री नै लुट्यो बाबु।
खत्तम। सिक्री लुट्यो रे? अघि त मैले भनिरहेको थिएँ नि सिक्रीको ख्याल राख्नु है दाजु भनेर।
अब 2.5 तोला घर कसरी जानु अब?
घर कसरी जाने रे त्यति पनि थाहा छैन दिदी, कसरी जाने भनिदिनु त।
बाटै बाटो।
भन्नुभयो नि कसरी जाने?
त्यो रानीको मलाई लुट्यो, रानीको।
दाइ यार नरुनु न यार, अलिअलि इज्जतको त ख्याल गर्नु, नरुनु अब भइहाल्यो। अनि अलिअलि ख्याल त गर्नुपर्छ नि त्यो सिक्रीको।
के थाहा छ भाइ, होसै भएन।
होस भएन अरे, के झ्याप्प राख्नु भएको थियो क्या?
म
सुन हराउनु हराइगयो, अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले?
रुने यार, रोएर के समस्याको समाधान हुन्छ र भनेको, बरु खोज्न लाग्नु, खोज्न आह्वान गर्नु न, पत्रकारहरू हुनुहुन्छ त त्यहाँ।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
ल अब तपाईँलाई कारबाही हुन्छ। सुनलाई हेर्नुहुन्छ तपाईँले टर्चर दिएर झुन्डिन गएको त्यहाँ, यस्तो पनि काम गर्ने हो त?
नहीं।
ल अब सिक्री भेटियो, अब के गर्नुहुन्छ?
म ताली पड्काउँछु, म ताली पड्काउँछु।
आँडे रहेछ नि मान्छे यार, आँडे होइन लाडे नै रहेछ मान्छे।
ताली साली पड्काउने होइन त्यहाँ, तपाईँ कलाकार हो अरे, नाच्नु त्यहाँ।
अप्सराकी परी हो।
अघिसम्म मैले त नक्कली कलाकार होला भनेको, साँच्चै कलाकार पो हुनुहुँदो रहेछ।
अँ, कलाकारै रहेछु म त।
कलाकारै रहेछु म त।
कलाकार रहेछु रे हो भन्नु न यार, बेइज्जत नगर्नु न, अलिकति इज्जतको ख्याल गर्नु के।
अनि तपाईँको सङ्घर्ष के छ त?
अनि गाउँमा शब्द लगाएको थियो, हेर्न भनेर गएको, मलाई नाटक खेल्ने दाइ भन्यो, अँ खेल्छु नि भाइ भनी मैले। अनि खेल्ने रावणको रोल दियो क्या पहिले नै, रावणको रोल दियो क्या पहिले नै।
रावणको देशमा जन्मिनु पर्ने भने म राक्षस जस्तै छु कि।
खत्तम।
किन चाहिन्छ डोडाउँदै लागौँ त्यहाँसम्म ल खै मै लगिदिन्छु खै। किन चाहिन्छ डोडाउँदै लागौँ त्यहाँसम्म ल खै मै लगिदिन्छु खै।
के भनिस् रे भाइ? चाबी किन चाहिन्छ अरे? चाबी चलाउनलाई चाहिन्छ। अनि पहिलो कुरो तैँले त्यो बाइक किनेको चलाउनलाई हो, आफ्नो सुविधाको लागि हो। त्यो डोडाउनलाई त जब बाइक के चलाउन किन्न पर्थ्यो, डोडाउनलाई भैँसी किन्न जाँठा।
के भयो?
होइन कि बिस्तारी ल्यायो हुँदैन।
कुकुर बिचमा आएको क्या?
तेरी मा ठास्ने लैतडा के भनिस् रे? त्यो कुकुर बिचारो के को दोष त्यसलाई? त्यसको घर छैन, बस्ने ठाउँ छैन, अनि रोडमा नआएर कहाँ जान्छ त्यो?
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
अनि अर्को कुरा, त्यो कुकुर भन्दा त तँ कुकुर खतम रहेछस्। तेरो घरमा परिवार छैन, बुवा मम्मी छैनन्, अलिकति रेस्पेक्ट गर्न सिक बाबु। अलिकति पैसा कमायो भनेर ठुलो धाक नदेखा, फेरि नाक्चै नाक्सामा हान्छु नि फेरि। भिडियोमा देखिएको बाइक राजकुमार थापाको केही समय अगाडि त्यसको एक्सिडेन्ट भएको थियो भन्ने कुरा सबैजनालाई थाहा नै छ। अनि अहिले आएर ठुलो कुरा गर्छ।
अनि के कुरा गरिरहेको त नि? गाडी जस्तो भएको छ साइकल कहिले?
सुन भाइ, बाइकभन्दा साइकल कम कुद्छ भन्ने कुरा सबैजनालाई थाहा छ। तैँले त्यो भलकमा भनिराख्नु पर्दैन। अनि अर्को कुरा, त्यो अङ्कललाई सिकाइराख्नु पनि पर्दैन। तैँले बरु यति कुरा सिक्नुपर्ने जरुरत माने मैले। तैँले बाबु सबैभन्दा पहिला रेस्पेक्ट गर्न सिक।
किनभने हामी चाहिँ जाँदैथ्यौँ अनि बिचमा आएर थर्काइदियो क्या।
अहिले आएर आफू चोखो हुन नखोज, त फोहोरी नै होस्।
अनि तपाईँलाई चाहिँ के भयो? तपाईँलाई चाहिँ के भयो? त्यो तपाईँलाई चाहिँ के भयो?
मुलालाई सम्झाएर 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्राएर राखे पनि जस्ताको त्यस्तै होस् भने चाहिँ यो मुलाले कहिल्यै रेस्पेक्ट गर्न सिक्दैन। त्यही भएर यो मुला गुलाई चलाउनु भन्दा नचलाएकै बेस। त्यही भएर म अब बरु राजावादीहरूतिर लाग्छु। अस्तिको 15 गतेको आन्दोलन त सबैजनालाई थाहा नै छ, धेरै कुरा गर्नु पर्दैन। अस्तिको भिडियोमा मैले भनिसकेको छु, हेर्नु भएको छ भने नि हेरिदिनु होला। जम्मा 13 जनाले हेर्नु भएको छ, के हेर्नु भयो होला तपाईँहरूले? राजावादीहरूले सम्बन्धित ठाउँमा स्टेज बनाए, कार्यक्रम गर्दै थिए। त्यस बिचमा घरको छतमा गएर असुर ग्यास छरेपछि सब भाँड भैलो भयो, गोली चल्यो, असुर ग्यास छरियो। त्यस बिचमा जनताहरू के असुरक्षित भएको महसुस गरे।
मऱ्यो भन्ने सुने गोली लागेर।
गोली लागेर?
भर्खरै त्यस्तो सुन्नेमा त्यही खोसेर ल्याए।
तपाईँले प्रहरीको यो खोसेर ल्याउनु भयो?
उनीहरू मात्र किन सेफ्टी, हामी पनि सेफ्टी हो।
अब हामी भिडियोको अन्तिममा छौँ। एउटा बाजेले केही जानकारी गराउने भन्नुभएको छ, बाजे भनिदिनुहोस् त जानकारी के हो?
यो केराको बोटले म कानमा सुनिरहेको छु, राजा आऊ देश बचाऊ भनिरहेको छु। यो केराको बोटले म कानमा सुनिरहेको छु, राजा आऊ देश बचाऊ भनिरहेको छु। तपाईँ के उयो केराको बोटले?
आँडे रहेछ नि मान्छे यार, आँडे होइन लाडे नै रहेछ मान्छे।
अब यो पछाडि को हुँदैछ थाहा छ यो देशको प्रधानमन्त्री? म आज भनिदिन्छु, लेखेर राखिदिन्छु।
थाहा छ, किन थाहा नहुनु? अस्ति नै सम्झौता गरिसकेका छन्, सुरुमा केपी हुने त्यसपछि शेरबहादुर हुने भनेर।
आर्जु राणा, आर्जु राणा।
अब कुरा नगर्नु न, अस्ति त्यत्रो प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसकेका छन् म पछि शेरबहादुर बन्नुहुन्छ प्रधानमन्त्री भनेर।
केपी ओलीको बुवाको देश हो यो? हो?
केपीको बाको देश त होइन यो, हामी सबैको हो। तर प्रधानमन्त्रीले अब के गरिदिन पर्यो भन्नु न त।
प्रधानमन्त्रीले त्यो पैसा उठाउनुपर्छ र गरिबको ऋण तिर्नुपर्छ, अनि साँच्चै कम्युनिस्ट नेता हुन्।
बस हवा निकल गई।
यस्ता हावा कुरा नगर न, देश उही त गरिब छ, झन् जनताको ऋण तिर्दिन लागेपछि त झन् कति गरिब हुन्छ।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का।
दुर्गा प्रसाईज्यू, हजुरले ओली कम्युनिस्टलाई अरू केही भन्नुपर्ने केही कुरा छ?
ओली कम्युनिस्ट नै होइन नि त, मारवाडीको पार्टनर हो नि त, मारवाडीको पार्टनर हो नि।
केपी ओली मारवाडीको पार्टनरै हो। मैले सोची त रहेको थिएँ कि यो बुढाले कहाँबाट किडनी ल्याएर फेर्यो, कहाँबाट पैसा ल्यायो भनेर।
मारबडीको पुरै पार्टनर रहेछ।
यिनीहरूले त सानो गरेछ। तपाईँहरू टेन्सन नगर्नु चाहिँ महिनाको 1 लाख हुन्छ तलब, टेन्सन गर्दै होइन नि।
तपाईँहरू टेन्सन नगर्नु चाहिँ महिनाको 1 लाख हुन्छ तलब, टेन्सन गर्दै होइन नि।
अहिले त तपाईँले एक महिनाको तलब 1 लाख दिन्छु भन्नुभएको छ, पछि भाग्नुभयो भने हामीले के गर्ने?
कसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
अच्छा भाग्नुहुन्न नि, हुन त अब कसमै खाइसक्नुभयो, कहाँ भाग्नु होला र। ल अब म पनि राजा आऊ देश बचाउमा, ल राजा आऊ देश बचाऊ। थुइया नामहरू त भाग्दैन भनेर जनतालाई भिडाएर आफू उता भागिदिएछ। थुइया लाज मान अलिकति, कसमको पनि इज्जत गर न यार।
खोसेर ल्याए उनीहरू मात्र किन सेफ्टी, हामी पनि सेफ्टी हो।
हो नि दाइ यार, अब हामी सेफ्टी त हुन परियो नि। उता उहाँ दुर्गा प्रसाई भागिदियो उहाँ पुरै हामीलाई बैठाएर, अब हामी सेफ्टी हुनपर्छ।
राजा आउँछ अनि देश परिवर्तन हुन्छ। जबसम्म राजा आउँदैन तबसम्म यी यो फटाए केपी, प्रचण्डे, शेरबहादुर यिनीहरू ठग होइन, नेपालको पैसा लगेर बाहिर इन्भेस्ट गर्छन्, खातेहरू हो यिनीहरू।
दाइ यार सुरुमा त मैले पनि राजा आऊ देश बचाऊ भनेर म पनि आन्दोलनमा आएको थिएँ नि, पछि दुर्गा प्रसाई भागिदिएँ, त्यसपछि मेरो मन त मरे। अब नल्याउँ क्या यार, किन ल्याउने यो राजा?
भएन, त्यही भएर यिनीहरूको एउटा बाउ चाहियो क्या। हो, त्यो बाउ नभए, बाउ भएन भने छोराछोरी बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिन्छ नि त। त्यसै गरी राजा अब बाउ बनेर आउँछ यिनीहरूको।
बाउ चाहिएको छ, नचाहिएको त होइन। अनि बाउ नभएपछि त यिनीहरूले भ्रष्टाचार गरेर पैसा जति भ्याए, अब बाउ ल्याउनलाई त यसरी पिटाइ खानुपर्छ। अनि दाइ यो आन्दोलनको बारेमा राम्रै त बुझ्नु भएको छ नि?
बुझेको छु नि, किन नबुझ्नु नि भाइ?
दाइ खुसी त हजुर अति खुसी हुनुहुन्छ नि, हजुरको माग चाहिँ के हो?
यो देशमा राजा चाहियो हजुर। यो देशमा चाहिँ नि धेरै किन चाहियो?
किन चाहियो?
म त राजाकै पालामा जन्मेको, राजाले कति राम्रो गरेको थियो होइन, पुलिसमा जागिर खान पाएको थियो।
हो नि दाइ, पुलिसमा जागिर खान पाइएको थियो, कस्तो रोजगार थियो, विदेश पनि धेरै जान पर्दैन थियो, फेरि किन रोको?
के दादा भाइ होसै भएन।
होसै भएन के हरा जस्तो छ। अब के गर्नुहुन्छ त हजुरले?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले? अब 2 दिन लाग्नु गइहाल्यो मेरो।
अघि हाँस्दा त घाँटीमा सुन्थ्यो, सुनै हरायो क्या। अब चिन्ता नगर्नुहोस्, बरु रुनुहोस् अलि, मेरो भिडियो भाइरल हुन्छ।
यो केराको बोटले म कानमा सुनिरहेको छु, राजा आऊ देश बचाऊ भनिरहेको छ। तपाईँ के यो केराको बोटले?
ए भनेपछि केराले राजा आऊ देश बचाऊ भनिसक्यो। ए बाजे एउटा पनि कुरा सोधिदिनुहोस् त, यो चेतनको बिहा कहिले हुन्छ भनेर सोधिदिनुहोस् न है।